ईश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई छोटो बनाउँदै मैले त जीवनमा उद्धार पाएँ, म जस्तै दुःख र दलदलमा परेकाहरू धेरै हुनुहुन्छ, म जस्तै उहाँहरू पनि उद्धार हुनुपर्छ भनेर यहाँसम्म यो परमात्मा परमेश्वरको सत्य महिमा ल्याएर हरेक दुःख र दलदलमा परेकाहरूलाई उत्साहित गराउनुहुने हाम्रो सूर्य सर, निशा म्याम, उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वरको महिमामा मसँगै पाल्नुहुने सम्पूर्ण सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सदा सर्वदा आफ्नो कार्यलाई पछाडि सार्दै यो संस्थाको लागि सधैँ अगाडि बढिरहनुहुने, ईश्वरीय कार्यमा अगाडि बढिरहनुहुने यो संस्थाको लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वर हुनुहुन्छ, परमात्मा परमेश्वरमा विश्वास गर्ने सन्तानहरूलाई कदापि लाजमा पर्न दिने छैन भनेर ईश्वरको वचनप्रति एउटा दिगो दरिलो विश्वास बोकेर यो स्थानमा वचनको लागि पाल्नुहुने परमेश्वरको पवित्र सन्तानलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज शनिबारको दिन, सबातको दिन होइन, परमात्मा परमेश्वरको यो सबातको दिन, महिमाको दिन, हामी यहाँ सर्वशक्तिमान परमात्मा परमेश्वरको महिमा गर्न आएका हौँ होइन। हामी आज के गर्छौँ भन्दा परमात्मा परमेश्वरको महिमाको सुरुवात गर्छौँ। यो महिमा सुरुवात गर्दै जाँदाखेरि हामी कस्तो थियौँ, हाम्रो जिन्दगी कस्तो थियो, शरीर कस्तो थियो, घर कस्तो थियो, परिवार कस्तो थियो। जब परमात्मा परमेश्वरको यो पवित्र वचनमा हामी डुब्यौँ, यो महिमामा प्रस्थान गरेर पवित्र वचनमा डुबेपछि आज यहाँ उपस्थित हुने सबैसँग गवाही सर्वशक्तिमान परमात्मा परमेश्वरले पस्केर दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा अघि हामीले गवाही सुन्यौँ, वचन सुन्यौँ, परमात्मा परमेश्वरको जय जयकार गऱ्यौँ। हामीले वचन नसुन्दा, परमेश्वरलाई विश्वास नगर्दा यो शरीर कस्तो थियो, यो आत्मा कस्तो थियो, घर कस्तो थियो, परिवार कस्तो थियो। आज परमात्मा परमेश्वरको राज्यमा प्रस्थान गर्यो, ईश्वरमा विश्वास गर्यो, लट्ठी टेकेर हिँड्न बाध्य बनाइएको जीवनलाई आज आफ्नै खुट्टा टेकेर परमेश्वरको राज्य देख्ने योग्यको सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको छ। यस्ता अनगिन्ती शक्तिशाली गवाईहरू आज हामी स्वयं त्यसको प्रमाण छ। प्रमाण बेगरको कुरा हामी बोल्दैनौँ। जति पनि सर्जीहरूले गवाई भन्नुभयो, वचन बोल्नुभयो, उहाँहरूको पनि त जीवन हिजोको दिनमा कस्तो थियो, ईश्वरलाई नचिन्दा के केमा खत्ती हुन्थ्यो, कता कता मती हुन्थ्यो, सबै लथालिङ्ग भताभुङ्ग हुन्थ्यो। जब यो पीडाबाट छुटकारा पाउन, यो असत्यबाट मुक्ति प्राप्त गर्न हामीले खोजी गऱ्यौँ के को भन्दा परमेश्वरको धार्मिक राज्यको खोजी त गरियो, परमेश्वरको राज्यभित्र पनि प्रस्थान गरियो, पस्यो। हामीलाई के छ भन्दा डरको आत्मा छ। यहाँ कसैले केही भन्ने हो कि, कसैले हाम्रो कुरा काट्ने हो कि, यो सोच्नुभन्दा पहिला तपाईँ छिरेको यो पवित्र राज्यमा तपाईँले गवाही सुन्नुभयो, तपाईँले वचन सुन्नुभयो, यहाँ केही गलत कुराहरू सुन्नुभयो? गलत कुरा के छ यहाँभित्र? सबै सही सत्य कुरा परमात्मा परमेश्वरले गर्नुभएको कार्य छ नि त। त्यो कार्यलाई तपाईँले ध्यान दिएर सुन्नुभयो कि सुन्नु भएन? हाम्रो जीवन परमेश्वरको वचनमा नडुब्नु अगाडि कस्तो दुःखदायी थियो, कस्तो पीडादायी थियो, कस्तो कष्टकर थियो। जता गएर जसलाई समस्याको समाधान माग्दा पनि खोज्दा पनि नभेटेर जिन्दगीदेखि हार खाएर थाकेर बसेको हामीलाई परमेश्वरको राज्यमा जानुस्, ईश्वरमा विश्वास गर्नुहोस्, निको हुन्छ भन्दा हामी कस्तो स्वभावको थियौँ, बरु उसै मर्छु, मर्ने बेलामा हरियो काँक्रो, बरु उसै मर्छु, त्यहाँ जान्न। यहाँ आउने के, यहाँ त्यस्तो अपवित्र काम के हुन्छ र यहाँ आउनै नहुने। यहाँभित्र न जान रक्सी खाइन्छ, न कसैको जीवन बर्बाद हुने षड्यन्त्र रचिन्छ, न कसैलाई उँचो बनाइन्छ, न कसैलाई होचो बनाइन्छ। सबैजना समान भएर परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ, पक्का भनिन्छ। जब तपाईँ र हामी मिलेर परमात्मा सम्मान गर्दै एकअर्काको हित र हकलाई बुझ्दै तपाईको जीवन बर्बाद भएको छ, दुखीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाई पनि परमेश्वरको राज्यमा आएर विश्वास गर्नुहोस्, परमेश्वरलाई ग्रहण गर्नुहोस्, तपाईको जीवन पक्का सर्वशक्तिमान परमात्माले सम्पूर्ण शरीरका समस्या निकालेर निरोगी जीवन दिनुहुन्छ। हामीले भन्ने कुरा यही हो, यहाँ हुने कुरा पनि यही हो। त्यही भएर जहाँ सत्यमा आउनुहुन्छ नि, सत्यमा आउनु निकै पाबन्दी हुन्छ क्या, निकै छेकबार हुन्छ। किन भन्दा शैतानलाई पनि थाहा छ यहाँभित्र सत्य छ, मान्छेले फ्रीमा उद्धार पाउनुहुन्छ, आत्माको शान्ति प्राप्त गर्नुहुन्छ। यति प्राप्त गर्नको निम्ति हिजोको दिन तीन त्रिलोक 14 भुवन भ्रमण गरेको हामी, हाम्रो जीवनका पाइलाहरू अगाडि बढ्दा थाकेर बसेको हामी आज यसरी आनन्दको विश्राम पाइन्छ, शरीरमा यति शान्ति मिल्छ, शरीरमा यति ऊर्जा मिल्छ भन्ने हामीले कहाँ सोचेका थियौँ त? सोचेका थियौँ हामी? कहाँ छ धनी मान्छे, को छ ठुलो मान्छे, कहाँ छ विशेष मान्छे, कहाँ छ विज्ञ मान्छे भनेर ती कुराहरू खोजेर हिँडेका थियौँ। के को निम्ति भन्दा यही आत्माको शान्तिको निम्ति, यो शरीरको उद्धारको निम्ति। हामीले खोज्न त खोज्यौँ, तर हाम्रो मार्ग सत्य थिएन। मार्ग त अनेक थिए, हजारौं थिए, लाखौं बाटाहरू थिए, तर सत्यमा पुग्ने बाटो बल्ल आज हामीले पहिल्याएका छौँ। सत्यमा पुग्ने बाटो के त भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको यो पवित्र राज्य। जब यो पवित्र राज्यमा आयौँ, हाम्रो आत्माको आँखा, चेतनाको आँखा खुल्यो। जब आत्मा र चेतनाको आँखा खुल्यो तब मात्रै हामी सत्य देखेर आज छर्लङ्ग झसङ्ग भएका छौँ। हिजोको दिनमै आज कतिले भन्नुहुन्छ नि गवाई बताउँदा, सुन्न त मैले यो परमेश्वरको राज्यको सुसमाचार पहिले सुनेको थिएँ, तर मलाई विश्वास लागेको थिएन। म विश्वास नलागेपछि अन्यत्रै भड्किएँ, भौतारिएँ। मेरो शरीर र आत्माको शान्तिको निम्ति मैले अनेक दुःख कष्ट भोगेँ, तर मैले त्यहाँनिर केही पाउन सकिनँ सिवाय दुःख। संसारमा मेरो विकल्पहरू सकिए, संसारका ढोकाहरू बन्द भए, तब मात्रै मेरो आत्माले परमात्माको ढोका ढकढकाउन पुगे। जुन दिन परमात्माले आत्माको ढोका खोलिदिनु भयो त्यो दिनबाट मेरा जीवनका अनगिन्ती समस्या मसीमा हाटभन्दा सजिलै चट भयो। यति सजिलो छैन, यति सरल छैन। कहाँ छ कठिन? हामीलाई कहाँ छ कठिन भन्दाखेरि कठिन त यही हाम्रो विश्वासमा छ नि त। विश्वास गर्न यति गाह्रो हुन्छ। सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ, विश्वास त्यो शक्ति हो जसले उजाडिएको जीवनमा आनन्द प्राप्त गराउँछ। केमा विश्वास भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर। कुन परमेश्वर भन्दा ऊ परमेश्वर जसले यो जगत र रगत सृष्टि गर्नुभयो। हिजो हाम्रै घरमा हजुरबा हजुरमाले भन्नुभएको परमेश्वर हो। जब दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो, उहाँहरूले पनि पुकार्ने परमेश्वरलाई नै हो। हे परमेश्वर, म अन्जान छु, मैले तपाईँलाई जानेको छैन पिता, बाटो गलत बताइदिनु भएको थियो। परमेश्वर कहाँ हुनुहुन्छ भन्दा परमेश्वर गलत स्थानमा हुनुहुन्छ, चिज वस्तुमा हुनुहुन्छ भनेर उहाँहरूले सिकाइदिनु भएको थियो भने जुन दिन हामीले परमेश्वर मनुष्यले बनाएका चिज वस्तुमा होइन, परमेश्वर आत्मामा हुनुहुन्छ, आत्मालाई मान्यो भने परमात्माले जीवन दिनुहुन्छ भन्ने सत्य गवाही वचन ज्ञान जब हामीले पायौँ, जब हामीले सत्य गवाही वचन पायौँ, परमात्मा त साँच्चीकै आत्मामा विराजमान हुनुहुँदो रहेछ। उस आत्मामा विराजमान हुनुहुने परमात्मालाई निसङ्कोच निस्वार्थ भावनाले पुकार गर्न जानियो भने सर्वशक्तिमान परमात्माले हाम्रो शरीरमा चुम्बक झैँ टाँसिएर बसेर दुःख दिने शैतान, रोग दिने शैतानलाई हट भन्दा सजिलै चट बनाउन सकिन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। कति मान्छेको क्वेसन हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ? विज्ञान र साइन्सले यति तीव्र गतिमा विकास गरेको छ, हरेक असम्भव कुराहरू बनाएको छ। परमेश्वरले के बनाउनु भयो? एउटै उत्तर काफी छ, परमेश्वरले जसले विज्ञानलाई पछ्याए उसैलाई बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज जति पनि चन्द्रमासम्म पुग्ने वायुयान, रकेट यन्त्रहरू बनाउने सन्तानलाई ईश्वरले सृष्टि गर्नुभएको होइन, तर उहाँहरू आफ्नो ज्ञानको घमण्ड, बुद्धिको घमण्ड।
परमेश्वरलाई चिन्नुहुन्न। जब ज्ञान र बुद्धिको घमण्ड भएपछि म जस्तो सर्वेसर्वा कोही छैन भन्ने मान्छेहरू पनि एक दिन दुःख र चिन्तामा पक्लक्क लड्न सक्छन्। त्यही भएर सर्वेसर्वा त जगतकै मालिक तिनीहरूको सृष्टिकर्ता परमेश्वर बाहेक यो संसारमा कोही पनि हुनुहुन्न। आज हामीले उस ईश्वरको महिमा गरेको, उस ईश्वरको कार्य गरेको, यहाँ हामी कोही कसैको विरोध गर्न आएका होइनौँ। हामी त मेल मिलाप गर्नुपर्छ, एउटै छाना मुनि बसेर परमेश्वरको वचन सुन्नुपर्छ, एक अर्कालाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामीभित्र आत्मिक प्रेम सर्वशक्तिमान परमेश्वरसँग माग्नुपर्छ भनेर आएका हौँ। तपाईँको जीवनमा जुन कुराको अभाव छ, नझर्किकन दिनुहुने परमेश्वर परमात्मासँग माग्नुहोस्, सो कुरा उसलाई दिइनेछ भनेर वचनमा प्रष्टै लेखेको छ। अब तपाईँ माग्न सुरु गर्नुहोस्। हामीलाई त कस्तो लाग्छ भने मागेर पनि पाइन्छ र? यो संसारको रीतिरिवाज, यो संसारको चालचलन अनुसार माग्नेलाई निकै हप्काइन्छ, निकै दुःख दिइन्छ, निकै कष्ट दिइन्छ। त्यही जे समाजमा चल्छ त्यही भोग्ने हो, त्यसकै फलो गर्ने हो। अब हामी समाजभन्दा पर रहेर सर्वशक्तिमान परमात्माको फलो गर्न सिकौँ, परमेश्वरको विश्वास गर्न सिकौँ। अनि उहाँले माग भन्नुभएको छ, उहाँसँग माग्न सिकौँ, मान्छेसँग होइन। हामीले देखेका छौँ, यो संसारमा बुझेका छौँ, जब संसार सिद्धिएपछि, मान्छे रित्तिएपछि, एक्लो भएपछि माग्ने बनाइदिएको हुन्छ त्यो शैतानले। हजुर दिनुहोस् न, मेरो त यो किडनी फेल छ, क्यान्सरको समस्या छ, मान्छे एउटा छु, रोग अनगिन्ती छ, हजुर उपचारको लागि केही दिनुहोस्। रोग पनि त्यही शैतानले दियो, तर हामीलाई थाहा छैन। माग्ने पनि त्यही शैतानले बनायो, त्यो पनि हामीलाई थाहा छैन। अपमान पनि त्यही शैतानले गर्यो, त्यो पनि हामीलाई थाहा छैन। आज परमेश्वर परमात्मा परमेश्वर भन्नुहुन्छ, कोही संसारको दैलामा गएर तिमीले मागिरहनु पर्दैन, ढोका ढकढकाइरहनु पर्दैन। यदि तिमीलाई विश्वास छ भने यो स्वर्गको ढोका पहिला ढकढकाऊ अनि मसँग माग, तिम्रो निम्ति पर्याप्त आशीर्वाद मैले वर्षाउने छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वरले आशिष वर्षाउनु भयो कि भएन? ईश्वरले आशिष वर्षाउनु भयो कि भएन? ईश्वरले आशिष वर्षाउनु भएर त हामीले कस्ता कस्ता शक्तिशाली गवाई सुन्यौँ नि अघि। भर्खर भर्खरको उमेर, लाउँदा र खाउँदाको उमेरमा जिन्दगीमा लट्ठीको सहारा लेख्दा त्यो दिन त जिन्दगी कस्तो होला, महसुस कस्तो आउँथ्यो होला। एउटा बाघ मार्न सक्ने शक्ति भएको मान्छे लट्ठी टेकेर यता र उता भौतारेर आफ्नो शरीर थेक्न नसक्दा मनभित्र कैयौँ शैतानहरूले बास गरेका थिए, कैयौँ कुराहरू खेलेका थिए। अब त यस्तो जीवन लिएर बाँच्नुभन्दा, यो संसारको अगाडि भिख मागेर बाँच्नुभन्दा म त मर्नु बेस। यस्तै यस्तै कुराहरू शैतानले यो दिल दिमागमा मजाले खेलाउँथ्यो। आत्मा पनि त्यस्तै बनाइदिएको थियो। जुन दिनदेखि सुसमाचार कानसम्म पर्यो, परमेश्वरको राज्यमा गयो भने यो समस्या त केही पनि होइन, पैतालाको धुलो बनाएर ईश्वरले उडाइदिनुहुन्छ। केलाई उडाइदिन्छ भन्दा समस्यालाई। जुन समस्या कति कठिन थियो हेर्नुहोस् त, एउटा दरिलो बलियो मान्छे स्वयं आफ्नो खुट्टाले चल्न नसक्दाको अवस्था। हिजोसम्म जान्छु भनेर उत्साहित भएर बेलुका सुत्दा एक पल निन्द्रा नलाग्दाको सोच विचारहरू कस्तो आउँछ, मनमा के खेल्छ हो, त्यो कुरो शैतानले पहिल्यै जानिसक्यो। निम्नी बेला बिजुली पनि चकिलो बनेर झप्प जान्छ, जाँदैन हो। त्यस्तै गरी हाम्रो शरीरको समस्या पनि फुत्त जाने बेला त्यसले अनगिन्ती दुःख दिन्छ, कष्ट दिन्छ, मरे तुल्य बनाउँछ। त्यो टाइममा हामीले विश्वास गरेको ईश्वर चाहन्छु हुनुहुन्न, हामीले विश्वास गरेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न। हामीले केही गर्नु पर्दैन। लौ परमात्मा, तपाईँले भन्नुभएको छ जति पनि दुःख कष्ट समस्या आउँदा तिमी मलाई सुम्पिदेऊ र तिमी मेरो धार्मिक राज्यमा वचनको खोजी गर, आनन्द गर, तिमी मेरो वचनमा डुब। हामी सोचमा डुब्छौँ नि, अलिकति चिन्ता होस्, सोचेको काम नबनोस्, के गर्ने होला भोलिको दिन, चिन्ताले डेरा जमाउँदैन, कसरी अगाडि बढ्ने होला, कसरी खोज्ने होला समस्याको समाधान, कसले गर्दैन मेरो समस्याको समाधान। यसो सोच्यो उसले गरिदिन्छ कि नाइ, त्यसले गर्दैन। अब यता सोच्यो उसले गर्छ कि गर्दैन, उसँग अलिकति ऋण धन लिएर गरौँ कि त्यो पनि सम्भव छैन। सम्भव कतै केही देखिन्न। यदि त्यही समस्या तपाईँ परमेश्वरमा पेश गरेर सोध्नुहुन्छ भने परमेश्वर तपाईँले भन्नुभएको छ, जति पनि दुःख कष्ट बिमार समस्या मलाई सुम्पिदेऊ र तिमी आनन्द गरेर हिँड। जब हामी परमेश्वरलाई यो कसैले समाधान गर्न नसक्ने समस्या ईश्वरलाई सुम्पिदिन्छौँ, तब ईश्वरले रिजल्ट केही क्षणमै दिनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जिन्दगीमा आफ्नो मुटु नचलेर डाक्टरद्वारा ब्याट्री राखेर मुटु चल्दाको पीडा के हुन्छ, जिन्दगीमा त्यस्ता त्यस्ता घातक रोग लाग्दाखेरि त्यसको पीडा कति हुन्छ, एउटा नारीको बाँझो हुँदा त्यसको पीडा कति हुन्छ, ब्रेन ट्युमर जस्तो रोग लाग्दा त्यसको पीडा कति हुन्छ। अनि त्यो पीडाले तपाईँ हामीलाई भकुन्डो खेलाउँछ कि खेलाउँदैन? भकुन्डो खेलाउँछ कि खेलाउँदैन? अघि सरले गवाई बताउँदा भन्नुभयो 3 लाखको मोटरसाइकल किन्दाखेरि 35-30 हजार त भोजमा जान्छ। दुःख गरेर कमाएको पैसा भोजमा लतक्क उडाएर नतमस्त भएर न मदिरा पानमा लट्ठ परेर सम्पूर्ण बेगार बिगार चार हात खुट्टा टेक्दै घर जाँदा परिवारको घरको श्रीमतीको उसमा जीवनमा के बितेको छ त्यसको पीडा के होला, कति भकुन्डो खेलाउँछ खेलाउँछ शैतान आत्माले भने आज तपाईँ हामीले विश्वास गरेर छिरेको यो पवित्र राज्यमा सर्वशक्तिमान परमात्मा परमेश्वरले बल बुद्धि शक्ति सामर्थ्य सबै तपाईँ हामीलाई दिनुभएको छ उहाँको जीवित क्रियाशील वचनद्वारा। आज त्यही वचनलाई टेकेर परमेश्वरलाई देखेका छौँ अनि शैतानलाई भकुन्डो खेल्ने पालो आज हामीलाई सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको छ। आज हामी भकुन्डो खेलिरहेको छौँ, प्रहार गरिरहेको छौँ। आज त्यो शैतान के हो र हिजोको दिनमा पहाड जस्तो ठिङ्ग उभिएर हामीलाई पल पलमा थिच्ने शैतान आज ईश्वरको शक्तिले त जति पनि मन कमजोर बनाउने, मनमा अनेक खालका शङ्का उपशङ्का दिलाउने, मनमा भकुन्डो खेलाउने शैतान आत्मा परमात्माको शक्ति र सामर्थ्यले मस्यमा हट भनेपछि सजिलै चल्छ। यहाँनिर गाह्रो छ, यहाँनिर कष्ट छ के परमेश्वरको वचन सुन्न यहाँ टाउकोमा मुरीको भारी बोकेर हिँड्नुपर्छ? परमेश्वरको वचन सुन्न आउँदाखेरि झोलाभरि कुनै केही सामग्रीहरू बोकेर आउनुपर्छ? परमात्मा परमेश्वर भन्नुहुन्छ, खाली हृदय बोकेर आऊ, मेरो वचनले भरेर जाऊ, तिम्रो जीवनमा अनगिन्ती उन्नति नै उन्नति मैले प्रदान गरिदिनेछु। हिजो हामी रीतिरिवाज अनुसार चल्दाखेरि यसरी रित्तो कहीँ जान सक्थ्यौँ? जान सक्थ्यौँ? केही नबोकिकन हाम्रो आत्माले मान्थ्यो? जहाँ जाँदा पनि, जहाँ उपस्थित हुँदा पनि केही न केही बोकेर जानै पर्थ्यो। किन भन्दा पहिला अर्कालाई खुसी बनायो भने मात्रै जीवनमा खुसी पाइन्छ भन्ने सोच हामीसँग भरिसकेको थियो, मजाले भरिसकेको थियो। हामी लाखौँ जुत्ता पनि निकालेर जान्थ्यौँ आशीर्वाद पाउनको निम्ति, तर त्यहाँ हामीले कति ठक्कर खायौँ, यो त हामी ठक्कर खानेलाई बाहेक अरूलाई के थाहा? अरूलाई थाहा छ? यो पीडा हामीले पाएको पीडा अरूलाई के थाहा छ? भन्छन् नि, खुकुरीको चोट अचानकलाई बाहेक कसैलाई थाहा हुँदैन। चोट हान्ने को भन्दा खुकुरी, खुकुरीलाई त पीडा छैन। अब चोट कसलाई पर्यो भन्दा त्यो चिर्रिने पीडा पाउने अचानकलाई परेको थियो नि त। हो, हामीलाई पनि हिजोको त्यस्तै भएको थियो। हामी अनगिन्ती इच्छा आकाङ्क्षा बोकेर त्यो इच्छा आकाङ्क्षालाई खुसीमा परिणत गर्छु भन्ने विश्वास बोकेर हामी पनि एउटा धार्मिक राज्यको खोजी गर्दै हिँडेको ठाउँ हिँडेको मान्छे त्यहाँ गएर हामीले दुःख प्राप्त गर्दाखेरि हामी आफैलाई धिक्कारेर रोएको मान्छे आज हामी सर्वशक्तिमान परमात्मा परमेश्वरमा दिल खोलेर आउन सकेको छैन। के भन्ने होला कसले? आत्मा फुकाएर छाती पिटेर आउन सकेको छैन। डरै डर लिएर यहाँभित्र आएका छौँ, कसैले देख्ने हो कि भरे केही भनिदिने हो कि? आत्मै खुलेको छैन अनि ईश्वरमा आशिष कसरी पाइन्छ त? जब आत्मा खोल्नुहुन्छ, मलाई कसैले केही भन्ला र केही गर्लाको परवाह छैन, मलाई परवाह केवल मेरो परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनको छ, उहाँको विश्वासको छ, उहाँको भरोसा छ। यदि उहाँ हुनुहुन्छ भने मात्रै म छु, यदि उहाँ हुनुहुन्न भने यो संसार छैन। यदि यो संसार परमात्मा बिना हुन सक्दैन भने कोही बिना हुन सक्दैन भन्ने एउटा दरिलो विश्वास बोकेर तपाईँ हामी राज्यमा जुटेर यो सुनेको वचनलाई मनमा राखेर खेलाएर भिजाएर म त परमेश्वरको राज्य छाती टिपेर।
पिटेर जान सक्छु। जब एउटा हिम्मत गरेर आउँछौँ नि, तब तपाईँको शरीरमा वर्षौंदेखि बास गर्ने शैतान आत्माको भण्डाफोर हुन्छ। शैतान आत्मा थर थर काप्न थाल्छ। तपाईँको शरीरबाट कतिखेर झर्छ त्यो तपाईँलाई नै थाहा छैन। किन भन्दा परमेश्वरको वचन हो, संसारको आगोमा के पोल्ला, परमेश्वरको जीवित क्रियाशील वचनले शैतान आत्मालाई त्यति धेरै पोल्छ। कसैको जीवन तहस नहस गराउँछु, घर सिद्धाउँछु, परिवार सिद्धाउँछु, यिनीहरूलाई दुःख दिन्छु भनेर मै हुँ भनेर सिंह झैँ गर्जने शैतान आत्मालाई आज परमेश्वरको राज्यमा विश्वास गरेर जुटाउँदाखेरि आज कति घरमा शान्तिको दियो बलेको छ। परमात्मा तपाईँलाई धन्यवाद गर्ने कुनै शब्द छैन। आज यस्ता घर कति बिग्रिएका थिए, कतिलाई कुलतमा फसाए शैतानले, कसैलाई काम्ने बनायो, कसैलाई छोप्ने बनायो, यता र उति दौडिने बनायो, परिवारलाई पल पलमा पीडा हुने बनाएको थियो, शरीर र समाजले कुरा काट्ने बनाएको थियो। कसरी मुक्ति पाउँ, कसरी बाँचौँ, भर्खर भर्खर लाउला र खाउलाको जवानीमा गरेको एउटा सँगै बाँचौला मरौला भनेर कसम खाएर गरेको बिहेमा त्यत्रो दर्दनाक पीडा आउँदा समाजदेखि लिएर घरकोसम्म ताडना सुन्न परेर बाँच्दाको अवस्था के थियो होला। आज त्यस्ता जटिल समस्यालाई परमेश्वरको राज्यमा जुटेर वचनलाई विश्वास गरेको दिनदेखि हिजो कामेर 2-4 किलोमिटर दौडिने मेरो घरको परिवार आज मेरो परमात्मा परमेश्वरले कतै नजानी उहाँको जीवित क्रियाशील वचन सुनेर बस्ने, आफूले आफूलाई परिवर्तन गर्ने योग्यको बनाउनु भएको छ। पिता, तपाईँलाई धन्यवाद दिने शब्द पनि मसँग बनेको छैन। साँच्ची नै हामीसँग त्यो सबै खालको गवाही छैन। हामी त्यत्तिकै कौवाले कान लग्यो, कान नछाने कुद्थ्यौँ नि हिजोको दिन। आज कौवाले कान लाँदैन, हाम्रो कान यही छ, सत्य कुरा यही हो भनेर आज हामी सत्यलाई पहिला विश्वास गर्न सिक्नुपर्छ। जब सत्यलाई नै विश्वास गरिएन, सत्यलाई विश्वास गरेन जीवनमा उन्नति आउँदो रहेछ त? त्यो त हजुरहरू आज वचन सुनिरहनु भएको छ, आज विश्वास गरेर आउनु भएको छ। हिजो हजुरहरूको जिन्दगी कस्तो थियो, जब हजुरहरू जुट्नुभयो, विश्वास गर्नुभयो, आज हजुरहरूको जिन्दगी कस्तो छ एकचोटि जोडले भनिदिनु होला। राम्रो छ। यति मुखले बोल्न सक्नुहुन्न, हात त उठाउन सक्नुहुन्छ। आज हजुरहरूको जिन्दगी कस्तो छ? जिन्दगी राम्रो छ भने दुवै हात उठाउनुहोस्, दुवै हात खडा गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा पनि। जुन उन्नति जुन आशिष, जुन उन्नति जुन आशिष तपाईँले परमात्मा परमेश्वरबाट प्राप्त गरेर यो स्थानमा आउनु भएको छ भने अझ तपाईँलाई आशीर्वाद चाहिन्छ भने संसारको कुरा नसुनिकन ईश्वरको वचन सुनेर विश्वासलाई बढाउँदै जानुहोस्, विश्वासलाई बढाउँदै जानुहोस्, उत्साहित हुँदै जानुहोस्। जस्तो सुकै दुःख कष्ट आउँदाखेरि चिच्याएर आज रोएर मेरो कर्मै धिक्कार रहेछ कठै भएर मेरो जिन्दगी, यो कुरा नभन्नुहोस्। दुःख तपाईँ हामीले मात्रै भोग्ने होइन, दुःख त एउटा निर्जीव चिजले पनि भोग्छ, ढुङ्गाले पनि भोग्छ नि त। एउटा पहाडबाट खसेको ढुङ्गा जब लडीबडी खन्दै मैदानसम्म आउँछ, मैदानबाट आएर खोलाको किनारमा ठक्कर खाँदै आएर बसेको ढुङ्गा कति चिल्लो प्यारो हुन्छ कि हुँदैन? तपाईँ कुनै दिन खोलाको किनार हिँडडुल गर्दै राम्रो ढुङ्गा पाए तपाईँले बोकेर खल्तीमा हाल्नु भएको थियो कि थिएन? त्यो ढुङ्गा त्यति राम्रो हुन कहाँदेखि बजारिँदै आएको थियो? पहाडदेखि बजारिँदै ठक्कर खाँदै बजारिँदै ठक्कर खाँदै पल्टिँदै, जब पल्टिँदै मैदानसम्म खोलाको किनारसम्म आइपुग्दा चोटै चोट पीडै पीडा खाए पनि त्यो कति सुन्दर भएको थियो। तपाईँ हामीले देख्दा पनि वाह वाह कति राम्रो कति चिल्लो भन्ने योग्यको भएको थियो भने हामी पनि त्यो पहाडको ढुङ्गा जस्तै ठक्कर खाँदै यता ठक्कर खाँदै उता ठक्कर खाँदै पल्टिँदै रुँदै कराउँदै चिच्याउँदै बल्ल परमेश्वरको यो स्वर्गीय राज्यमा आएर पछार्यौँ। त्यो दिनदेखि जुन दिन आएर पछार्यौँ विश्वास गऱ्यौँ, त्यो दिनबाट वाह कति राम्रो मान्छे, हिजोको त्यस्तो रोगी मान्छे वाह आज परमात्मा परमेश्वरले निरोगी जीवन बदलिदिनु भयो। ठक्कर त खाइयो नि, पाइयो नि, कर्मलाई धिक्कारियो, कर्मलाई त सरापियो नि, तर सही कुरा सत्य कुरा केही थाहा थिएन हामीलाई। जब आज जति ठक्कर खाए पनि जति लडे पनि उठाउनेवाला पिता यहाँ भित्रै हुनुहुन्छ। जब यहाँ भित्रको पितालाई विश्वास गर्न सक्नुहुन्न भने उन्नति त्यत्तिकै आउँछ र? तपाईँ खेताला हुनुहुन्छ, कतै खेतमा काम गर्न तपाईँलाई बोलाइयो, तपाईँलाई खेतालाको रूपमा खेतमा काम गर्न बोलाइयो, कहिले 5 मिनट उता जानुहुन्छ कामै गर्नुहुन्न, 10 मिनट फेरि उता जानुहुन्छ कामै गर्नुहुन्न, फेरि 5 मिनट उता जानुहुन्छ मरिगए काम गर्नुहुन्न। जसले काम लाउनु भएको थियो उहाँ हेर्न आउनुभयो, ओहो खेतालाले त अलिकति पनि काम गरेकै छैन, कस्तो खेताला बोलाइएछ, आजको ज्याला मात्रै जाने भयो, कामै नगर्नेलाई के ज्याला दिनु, पाइन्छ ज्याला? यता ठग्दै र उता ठग्दै, यता चल्दै र उता चल्दै रात पर्यो, घर जाने बेला भयो। अब साउबाट ज्यालाको आशा, मैले के दिने ज्याला अब साउले? हेर बारी अलिकति कोतरेको पनि छैन, दिनभरि उसै गयो, ज्याला पाइन्छ? किन भन्दा हामीले कामै गरेनौँ नि त, ज्याला पाइएन। यदि हामी त्यही खेताला जसले बोलाउनु भएको थियो त्यसको इमान्दारीले काम गरेर घर जाने समय, टाइम सिद्धिने समयमा जसले काम लगाउनु भएको थियो त्यसले वाह कति जाँगरिलो मान्छे, कति राम्रो काम गरेको, तपाईँलाई त म ज्याला अलिकति थपेर दिन्छु, किनकि म तपाईँको काम देखेर प्रसन्न भएँ, मैले तपाईँलाई बक्सिस दिनेछु। हो, जसरी राम्रो काम गरियो, इमान्दारी काम गरियो, बक्सिस पाउने योग्यको भयो नि त। हो, त्यस्तै गरी हामी परमेश्वरको राज्यमा आएको छौँ, विश्वास गर्ने योग्यको परमेश्वरले पनि वाह कति दरिलो विश्वास गरेको मेरो सन्तानले, जति दुःख कष्ट समस्या आउँदा पनि त्यो दुःख कष्ट समस्यालाई नहेरिकन नितान्त मेरो सन्तानले मलाई विश्वास गरेको छ। वाह मेरो सन्तान, तिम्रो निम्ति, तिम्रो विश्वासको निम्ति मैले अनगिन्ती उपहार तिमीलाई वर्षाइदिनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वरले आशीर्वाद वर्षाउने योग्यको बनाउन हामी कतै समाजमा, कतै गाउँघरमा हिजोको दिनमा हामीले यस्तो छुद्रो मान्छे देखेको, यस्तो रुखो मान्छे देखेको थियौँ कि कसैले भनेको नटेर्ने, खराब काम मात्रै गर्ने, दुनियाँले कुरा गर्थे कस्तो खराब काम गरेको होला, बोलाइ साध्य छैन, चलाइ साध्य छैन, कहिले मर्ला। मान्छेकोबाट यस्तै कुराहरू निस्किन्थे, गलत कुराहरू। आज हामी समाजमा त्यस्तो बदनाम भएर खराब काम गर्ने मान्छेहरूलाई पनि परमात्मा, उहाँ पनि तपाईँको सन्तान हुनुहुन्छ। उहाँले तपाईँलाई चिन्न नसके पनि मैले तपाईँलाई चिनेको छु पिता। तपाईँले भन्नुभएको छ जस्तो सुकै समस्याको निम्ति पनि तिमीले मसँग प्रार्थना गरेर माग, सो तिमीलाई दिइनेछ भन्ने पिताको वचनलाई विश्वास गरेर उहाँ पनि तपाईँको सन्तान हुनुहुन्छ पिता। यस्तो रुखो, यस्तो छुच्चो भएर उहाँलाई यो संसारमा नगर्नुहोस् पिता, उहाँलाई पनि परिवर्तन गराउनुहोस्, आत्मिक बनाउनुहोस्। भोलिको दिनमा कोही कसैले देख्दा पनि वाह निकै परिवर्तन भएछ, हिजोको दिनमा सबैलाई गाली गर्दै हिँड्ने, मुखबाट रुखो बोली बोल्ने छुत्रो मान्छे आज परमेश्वरको राज्यमा गएर कति आत्मिक बन्नु भएछ, कति मिठो बोली, वाह। तपाईँ हामीले आज मागेर ईश्वरसँग यी सब कुराहरू पाइन्छ, प्राप्त गरेका छौँ, अनि पनि हामी ईश्वरलाई विश्वास नगर्ने अनि संसारको कुरा सुनेर हिँड्ने हो र? संसार त यति राम्रो चन्द्रमा पनि कस्तो कालो दाग लागेको, कालो छ चन्द्रमा भन्ने मान्छेहरूको लागि तपाईँ हामी ईश्वरले बनाएको मनुष्यमा दाग लाउन, खराब खोट लाउन उहाँहरू निकै सिपालु हुनुहुन्छ। उहाँले खोट लाउँदै दाग लाउँदै गर्दा हामीलाई केही फरक पर्दैन। आज यहाँ लागेको शैतानले लगाएको कालो दाग मेटाउनेवाला परमेश्वर यहाँ हुनुहुन्छ। हामी आज आत्मिक बनेका छौँ। कसले यो आत्मिक बनाउनु भयो? हामीलाई यी आत्मिक भाषाका शब्दहरू कसले पढाउनु भयो? कुन कलेजले पढायो? कुन प्रिन्सिपलले पढाउनु भयो? आज यो जगत र रगत, यो संसार सृष्टि गर्नुहुने परमात्माले पनि पक्का सत्यको पाठ हामीलाई पढाउनु भएको छ। आज हामी त्यही सत्यको पाठ पढेर हो त न हिजो।
जन्मिँदा केही लिएर आएका छौँ, यो संसार छोड्दा केही लिएर जान्छौँ। जे पायौँ यही पायौँ, जे गुमाउँछौँ यही गुमाउँछौँ। सबैलाई एक सम्मानको आत्मिक प्रेम गर्न जान्यो भने आफूले पनि बदलामा प्रेम पाउँछौँ भन्ने विश्वास आज हामीलाई अटल रहेको छ, परमेश्वरले हालिदिनु भएको छ। त्यही भएर त हामी एकअर्कालाई सम्मान गरेर, एकअर्कालाई प्रेम गरेर, रेस्पेक्ट सम्मान गरेर आज हामी कति मिठो बोल्ने अनि आफू बसेको सिट छोडेर होइन म त ठिक छु, मलाई त सर्वशक्तिमान परमात्माले उभ्ने पनि सक्ने योग्यको बनाउनु भएको छ, भर्खर मात्र ईश्वरको राज्यमा उद्धार पाउन आएको पीडा भएको सन्तानलाई पहिला मैले बस्ने स्थान दिनुपर्छ भन्ने आत्मा आज कसले बनाइदिनु भयो? हामीसँग यो आत्मा थियो। हिजोको दिनमा हामी रातको 12 बजे जीवनको उद्धार पाइन्छ भनेर कहीँ कतै वचन सुन्न गएका थियौँ। त्यहाँ माहौल कस्तो हुन्थ्यो, कोही खेल्ने कोही के गर्ने, यो कुरा हामीलाई सरोकार छैन। हामीलाई सरोकार आज के छ भन्दा उद्धारको छ नि त। आज हामी त्यही हिजो 20 वर्ष अगाडि गए जस्तो आज यहाँ आएर हामी हल्ला गर्ने, एकअर्काको कुरा काट्ने, गलत कुराहरूको प्रचार गरेर हामी यहाँ बसेका छौँ। आज हामी यहाँ जे लिन आएका छौँ त्यो परमेश्वरले दिनुहुन्छ भन्ने ढुक्क विश्वासले वचनलाई विश्वासले सुनेर बसेका छौँ कि यो सुनेकै वचनले हो मेरो जिन्दगीमा सर्वशक्तिमान परमात्माले परिवर्तन ल्याउनुहुन्छ भन्ने दरिलो विश्वासले आज हामी यहाँ बसेका छौँ। यदि तपाईँ खेत खनेर मजाले धान रोप्नुहुन्छ, खेतलाई हिलाउनुहुन्छ, मल छर्नुहुन्छ अनि धान रोप्नुहुन्छ, बेला बेलामा त्यसको रेखदेख गर्नुहुन्छ। किन भन्दा भोलि यो धान बढ्दै जाला, यो धानले राम्रा राम्रा गेडा देलान्, 3-4 महिनापछि यो काट्ने बेला होला, त्यसपछि मैले दुःख गरेर लगाएको यो धानको भात, यो धानको खाना म खान सक्छु भन्ने विश्वास हुन्छ कि हुँदैन? यदि तपाईँ त्यो धानलाई हेर्न पनि जान्नुहुन्न, पानी पनि लाउनुहुन्न, मल पनि हाल्नुहुन्न, अनि यत्रो यत्रो दाना होस् भनेर चुपो लाएर त्यो दाना बन्छ त? दाना कसरी बन्छ भन्दा दाना जसरी तपाईँले टाइम टेबलमा त्यसलाई रेखदेख गर्नुहुन्छ, मलजल गर्नुहुन्छ अनि विश्वासले बस्नुहुन्छ, तब तपाईँले सोचेको भन्दा बढी ठुला गेडाका दाना लगाउने काम सर्वशक्तिमान परमात्मा परमेश्वरले गर्नुहुन्छ। आज यस्ता अनगिन्ती गवाईहरू छन्, यस्ता अनगिन्ती गवाईहरू छन् कि म करोडौँ घाटा खाएर मेरो जल्दो बल्दो सन्तान गुमाएर निरुत्साहित भएर बसेको बेला, म पनि मर्छु भनेर अनेक कुराहरू सोचेको बेला मैले सुसमाचार सुनेर परमेश्वरको राज्यमा प्रस्थान गरे। साँच्चीकै तपाईँ उहाँहरूले भने जस्तै काम गर्नुहुन्छ भने ईश्वर मेरो बर्बाद भएको जिन्दगीलाई सम्हालिदिनुहोस्, सुधारिदिनुहोस्, म तपाईँको विश्वासमा अडिग रहन्छु भनेर विश्वास गर्दै जाँदा जो यो संसार छोडेर गयो त्यसलाई त वापस पाइएन। जति पनि घाटा खाएर बसेको रुपियाँ पैसा सर्वशक्तिमान परमात्माले आज डबल हुने गरी उठाइदिनु भएको छ, आफ्नो जिन्दगी सुधार दिनु भएको छ, परमेश्वरको जीवित क्रियाशील वचन छर्दै हिँड्ने योग्यको बनाउनु भएको छ। हामीले पनि त्यो विश्वास गर्ने कि नगर्ने? हामी कुन समस्या लिएर आएका छौँ, यो समस्याको समाधान कसरी हुन्छ भनेर आज तपाईँहरू दिमाग लाएर के तयार गर्ने, यो समस्याको समाधानलाई के जुटाउने भनेर बस्नु पर्दैन, पीडा लिएर बस्नु पर्दैन। लौ परमात्मा, तपाईँले मलाई खाली आत्मा दे भन्नुभएको छ, चोखो आत्मा दे भन्नुभएको छ। मसँग बाँकी बचेको पनि यही छ पिता, जे थियो जति थियो शैतानले लुटेर ध्वस्त बनाइसक्यो, अब तपाईँको आशा भरोसा छ पिता, यो जिन्दगीमा तपाईँले के के दिनुहुन्छ सो कुरा म स्वीकारेर लिन योग्यको सन्तान बनिसके। अब एक पछि अर्को उन्नति तपाईँले मलाई दिँदै जानुहोस्, म तपाईँको विश्वास बढाउँदै जान्छु। के बढाउन पर्ने रहेछ? परमेश्वरको राज्यमा आशिष पाउन के बढाउन पर्ने रहेछ? बस तपाईँको विश्वास बढाएर आशिष पाइन्छ भने अब विश्वास बढाउने कि नबढाउने? बढाउने। हिजो तपाईँ हामीलाई यसरी भन्ने कोही थियो? यी सत्य कुराहरू प्रत्यक्ष रूपमा तपाईँको कानमा सुनेर तपाईँको दिल दिमाग मस्तिष्कले आज पक्रेर हो हिजो त्यो दर्दनाक जीवन त आज सर्वशक्तिमान परमात्माले यति आनन्दमा बदलिदिनु भयो। उहाँलाई त्यो जीवन बदल्दा कुनै पनि मूल्य चुकाउनु भएको रहेछ, ताकि आफूभित्रको एउटा दरिलो विश्वासलाई जगाएर ईश्वरसँग भन्नुभएको रहेछ, माग्नु भएको रहेछ, अनि उहाँले मागेर आज प्राप्त गर्नु भएछ भन्ने विश्वास यदि तपाईँमा दरिलो छ भने म पनि परमेश्वरसँग माग्छु, जुन परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर दृढ बन्नुहोस्। हामी त विश्वास पनि आधी आधी, होला कि नहोला, जाऊँ कि नजाउँ, विश्वास गरौँ कि नगरौँ, यो कुरो साँच्चीकै भनेको होइन होला। हिजो मलाई पनि यस्तै लाग्थ्यो क्या, यो विज्ञान र साइन्सले यति धेरै चिन्ह चमत्कारहरू गरिसके, यति ठुला ठुला आधुनिक उपकरणहरू भरिएका धेरै चिजहरू बनिसके, अब अहिलेको टाइममा पनि परमेश्वर कहाँ हुनुहुन्छ, कसरी यो मान्छेको जीवनमा उन्नति आउँछ, यो त पैसा दिएर भन्न लगाएको त होइन कतै जस्तो लाग्थ्यो सुरु सुरुमा कि यो गवाई त होइन होला, पैसा दिएर भन्न लगाएको होला जस्तो लाग्थ्यो। आखिर जब आफ्नै जीवनमा सर्वशक्तिमान परमात्माले हे अन्धविश्वासी, हे अर्धविश्वासी, यदि तिमी आदि विश्वास गर्छौ भने पनि तिमीलाई विश्वास गर्नलाई म गवाई पस्केर दिन्छु भनेर त्यस्तो 24 घन्टा नसामा लट्ठ हुने, कहिले ड्रग्सको तालमा गर्ने यस्तो सन्तानलाई पनि आज परमात्मा परमेश्वरले सबै नसाबाट आज मुक्ति दिलाइदिनु भएको छ, आफ्नै जीवनमा गवाई प्राप्त दिलाइदिनु भएको छ। जसरी मलाई दिनुभयो, सबै अघि लिडर सरहरूले बताउनु भएको गवाई, अग्रज सरहरूले बताउनु भएको गवाई उहाँहरूले पनि पाउनुभयो भने अब के तपाईँहरूले चाहिँ पाउनुहुन्न? मान्छेले भए पो यो मान्छेलाई दिउँला, त्यो मान्छेलाई नदिउँला, कालोलाई नदिउँला, गोरोलाई दिउँला, गरिबलाई नदिउँला, धनीलाई दिउँला, ताकि भोलि मेरो जीवनमा कतै आयो भने षड्यन्त्र रचिरहेको मान्छेले ठुलो बडो टाटो बाटो पढे लेखेको मान्छेलाई दिन्थ्यो भने सर्वशक्तिमान परमात्माको नजर त्योभन्दा बिल्कुल अलग छ। जो दुखी छ, जो गरिब छ, जो असहाय छ, जो अशक्त छ, त्यसलाई परमात्मा परमेश्वरले पहिले सरक्क दिनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर मैले माग्दा पाउँदिनँ होला, उहाँहरू त्यत्रो भइसक्यो जुटेको, म त आज मात्रै आएको छु, के म आज मात्रै आउनेलाई पनि ईश्वरले दिनुहोला? ईश्वरले पक्षपात गर्नुहुन्न। अहिले संसारको मान्छे हेर्नुहोस् त, अलिकति ठुलो बडो मान्छे भेट्नु पर्यो, त्यो मान्छेद्वारा हामीलाई काम हुन्छ, हाम्रो आर्थिक अवस्था अलिक कमजोर छ भने कहाँबाट आउनु भएको? फलानु ठाउँबाट आएको। कसलाई भेट्न आउनु भएको? फलानुलाई। अहिले उहाँ बिजी हुनुहुन्छ, तपाईँ भोलि पर्सि आउनुहोस्। हाम्रो कपडाले, हाम्रो जिन्दगीले उहाँले गरेको मूल्याङ्कन अनुसार हामी फर्किन पर्थ्यो। कालो मैलो, रुपियाँ पैसा नभएपछि मान्छे कालो मैलो हुन्छ, गरिब हुन्छ, मुखबाट चर्को बोली आउँदैन, सानो बोली आउँछ, त्यत्तिकै अड्कल काटेर यस्तो मान्छेले त भेटेर पनि भोलि काम छैन, उहाँबाट केही हुँदैन भोलिको दिनमा। तपाईँ भोलि आउनुहोस्, तपाईँको काम भोलि हुन्छ, भोलि आउनुहोस्, तपाईँको काम पर्सि हुन्छ, महिनौ बित्छ, वर्षौं बित्छ, तर सर्वशक्तिमान परमात्मामा जुन आशा भरोसा लिएर आएका छन्, परमात्माले भोलि आऊ, पर्सि आऊ, एक महिना पछि आऊ भन्नुहुन्न, अहिले आऊ, मसँग गवाई पाऊ, आनन्द लिएर जाऊ, सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यही भएर जीवनमा कति दुःख कष्ट समस्या आयो भनेर ईश्वरको राज्य छोडेर कति भन्नुहुन्छ, मलाई त ईश्वरको राज्यमा गएर हो कि जस्तो शङ्का पनि लागेको थियो। त्यत्रो लडेको जीवन ईश्वरले उठाउनु भयो, लथालिङ्ग भताभुङ्ग भएकोलाई सबै बढार कुटार पारेर सफा सुग्घर बनाइदिनु भयो, सबै चिजले ओतप्रोत भरी भराउ बनाइदिनु भयो। एक दिन त्यस्तै गरी दुःख आयो, कष्ट आयो, अनि शङ्काको माथि आयो, परमेश्वरमा आयो। कतै म परमेश्वरको राज्यमा गएर त मलाई यो दिन आएको होइन, कतै मैले मसीह भन्दा मलाई दशा लागेको त होइन। यस्तो शङ्काले लङ्का जलाउँछ, शङ्काले लङ्का जलाउँछ, सोच विचार अनेकतिर बढाउँछ। तपाईँको घरको मान्छे बाहिर जाँदा घरभित्र बस्नेको अनेक शङ्का हुन्छ। बाहिरको मान्छे आफ्नो कामले गएको हुन्छ, यहाँ गयो होला, होइन होइन यता पो गयो होला, होइन यतिखेरसम्म आउनु पर्दैन, ऊ फेरि उता गयो होला। हेर्नुहोस् त शङ्का, बिचरा मान्छे आफ्नो काममा गएको छ, एउटा उद्देश्यले हिँडेको छ। अब यहाँ घर बस्नेलाई होइन मान्छे त बेमान्य हो, फेरि यता सरक्क लाग्यो शङ्का। त्यो शङ्काले यहाँभित्र जलिसक्यो, आगो सल्किन सुरु गरिसक्यो, चस्स मुटु पोल्न थालिसक्यो, त्यही पनि शङ्का हट्दैन। आज त्यस्तै खालका अनगिन्ती शङ्का सर्वशक्तिमान परमात्माले भन्नुभएको छ, तिमीले शङ्कालाई परै राख्देऊ र विश्वासलाई बढाऊ। जुन घरबाट निस्केको मान्छे सन्तानको निम्ति पनि कतै शैतानको पासो पन्जामा परेर तडपिँदैछ भने तिमीले प्रार्थना गरेर माग। 10 मिनट, 20 मिनट, 1 घन्टा, आधा घन्टा कति टाढा पुग्नु भएको छ पिता, त्यो सही समयमा तपाईँले घरभित्र रक्षा सुरक्षा ल्याइसक्नुभयो भनेर प्रार्थना गर्ने योग्यको आज कसले बनाउनु भएको छ? सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भएको छ। हो, आज त धैर्य धारण गर्न सक्ने बनाउनु भएछ नि त। मैले अघि भनेको त्यसै होइन, हिजो ईश्वर नचिन्दा भए गयो होला नि उता, गएको होला नि उता। बुझ्नुहोस् है, यो कुरो गहिरेर बुझ्नुहोस्। त्यो शङ्काले यहाँभित्र आगो सल्काइसकेको हुन्छ क्या। घर आउन पाएको छैन, भात पकाउन लगाएको भने पन्यौले टुङ्ग झटारेर खुट्टै मान्थ्यो। त्यही शङ्काले होइन, शङ्काले रिस गरायो, रिसले जीवनलाई कहाँ पुऱ्याएको हुन्छ? अनि त्यो पन्यौले यहाँ लगाएपछि त दुख्छ, मान्छे मलाई हान्ने, उसले पनि त्यहाँ झटाएर टाउकोमा लाग्यो भने त्यो घरमा कस्तो स्थिति आयो त? अब शङ्काले गर्दाखेरि कस्तो स्थिति आयो? शङ्काले शैतानको योजना सफल भयो। त्यही भएर आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमी जहाँ छौ त्यही प्रार्थना गरेर माग। तिमीसँग रिस छ भने रिस फ्याँक्न सिक, आत्मिक प्रेम परमेश्वरसँग माग्न गर, विश्वास र धैर्यलाई काबुमा राख। तिम्रो मान्छे जहाँ हुनुहुन्छ परमात्मा रक्षा सुरक्षा राखिदिनुहोस् भनेर प्रार्थना गर। तिम्रो प्रार्थना सर्वशक्तिमान परमात्माले पुरा गरिसक्नुभयो। आज लडाइँ गर्नुपर्ने स्थिति आयो त, आज कसैलाई नराम्रो भन्नुपर्ने, कसैको जीवनमा दाग लगाउनु पर्ने दिन आएको छ त, आज दाग लागेका पनि मेटिने दिन आएको छ। ओहो, हिजोको दिनमा कोही कसैलाई नटर्ने गलत काम गरेर हिँड्ने फलाना सर आज निकै राम्रो हुनुभएछ, कहाँ गएर के खाएर भन्दा परमेश्वरको राज्यमा जीवित क्रियाशील सत्य वचन खाएर। छ नि, कहिलेकाहीँ केन्द्रमा घुमाइआउँछ। मैले यति जीवनमा कष्ट भोगी, यति जीवनमा दुःख भोगी, मैले सुसमाचार सुने, म एक्लै जान सक्ने स्थिति थिएन। मैले मेरो बुढालाई, मेरो सरलाई लाखौँ बिन्ती गरी बल्ल बल्ल मनाई, बल्ल बल्ल मनाई उहाँले मलाई ल्याएर खुर्र आफै फर्केर जानुहुन्थ्यो। मेरो मनमा नै लागेको कुरा मैले परमेश्वरसँग माग्थेँ, परमेश्वर जसरी मलाई वचन सुनाएर मेरो जीवन शरीर सबै परिवर्तन गराइदिनु भयो, आज म आनन्दमा छु। त्यसै गरी पिता मेरो यहाँबाट मलाई छोडेर जाने श्रीमानलाई पनि यो राज्यमा जुटाउनुहोस्। तपाईँको जीवित क्रियाशील वचन बुझ्न सक्ने खुबी शक्ति सामर्थ्य दिनुहोस्, यहाँभित्र रहिरहने शक्ति दिनुहोस् पिता। यसमा पनि हजुरलाई करोड अरब खरब धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीहको जब जसले विश्वास गर्नुभयो त्यो माग्दै जानुभयो, आज माग्दै जानुभयो, भोलि माग्दै जानुभयो, पर्सि माग्दै जानुभयो, कसैले हप्ता दिनमै प्राप्त गर्नुभयो। जसमा विश्वास एकदम जुनुन थियो, विश्वासको सवार थियो, म परमेश्वरलाई भित्रबाट विश्वास गर्छु। जसले दरिलो विश्वास गरेको थियो उहाँले एक हप्ताभित्र गवाई पाउनुभयो। अनि च्याप्प माइक समातेर धन्य होस् परमात्मा परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। पिता हजुरले दिनुभएको यो सत्य गवाई, मेरो जीवन त यसै काली लाग्दै थियो, उसै विभिन्न रोगको शिकार बनेर दशाले घेरेर राखेको थियो। त्यस्तो जीवन काली लाग्दो जीवनमा मैले हजुरको राज्यमा आएर विश्वास गरे, वचन सुने, मेरो शरीरका अनगिन्ती समस्या आज मबाट दूर गरिदिनु भयो, पैतालाको धुलो बनाएर उडाइदिनु भयो। मेरो एउटै माग थियो, म जस्तै मेरो श्रीमानले पनि विश्वास गर्नुहोस् भनेर मागेको थिएँ। आज मेरो श्रीमान पनि त्यहाँ पछाडि बसेर परमेश्वरको गवाई वचन सुनिराख्नु भएको छ। एकचोटि हजुर पनि उठ्दिनुहोस् त भन्ने गवाई सुन्नु भएको छैन? एकचोटि हजुर पनि उठ्दिनुहोस् त हो। हिजोको दिनमा भवनमा छोडेर हिँड्ने, भवनमा छोडेर हिँड्ने, परमेश्वरको वचन नसुन्ने, परमेश्वरलाई घृणा गरेर हिँड्ने, सन्तानलाई पनि ईश्वरको राज्यमा जुटाएर बीचबाट उठेर नमस्कार गर्ने कसले बनाउनु भयो भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर। यस्ता यस्ता कुरा त सायद घरै पछिका थिए होलान्, टोलै पछिका थिए होलान्, मनै पछिका थिए होलान्, आत्मै पछिका थिए होलान्, तर त्यस्ता त्यस्ता जटिल समस्यालाई पनि आज सर्वशक्तिमान परमात्माले हाम्रो कपडामा लगाएको धुलो टकटकको चाहिँ यसरी हट भन्दा हटाउन सक्ने खुबी ईश्वरले दिनुभएको छ। के को निम्ति चिन्ता गर्नुहुन्छ? के को निम्ति चिन्ता गर्नुहुन्छ? शान्ति आनन्द सबै यहाँभित्र चाहिँ एकचोटि निकाल्न त सिकाउनुहोस्, सिक्नुहोस्। मोबाइल छ नि, मोबाइल यहाँ छ, मोबाइल यहाँ कतिवटा फङ्सन हुन्छ। यहाँ सुरुमा सबैलाई सबै चलाउन आएको थियो र कोही पढे लेखेको बाटो टाटो दिमाग बुद्धि भएकाले सबै कुरा युज गर्थे। त्यो देख्दा नजान्नेलाई पनि सिक्न मन लाग्थ्यो। सोध्यो, आज एक थरी चलाइयो, भोलि अर्को थरी चलाइयो, पर्सि अर्को थरी चलाइयो। आज विदेशतिर भिडियो कल गर्न सजिलै सकिन्छ, चाट गर्न सकिन्छ, वाट्सएपमा मेसेज पठाउन सकिन्छ, बुझिन्छ सबै कुरा। बिस्तारै बिस्तारै जानियो नि त, जानिएन भने एउटा यो मान्छेले बनाएको यति ठुलो फङ्सन चलाउन जानियो भने परमात्मा परमेश्वरले बनाउनु भएको यहाँभित्रको फङ्सन चाहिँ चलाउन जानिएन नि त। आज परमात्मा परमेश्वरले दिनुभएको खुसी यही रहेछ। यो खुसी कसरी फङ्सन चलाए चाहिँ चलाउने भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरको गवाई र वचनलाई विश्वास गरेर। हिजोको दिनमा म टाउको ठोकेर पुरपुरो ठोकेर रुन्थे, मेरा दुःखहरू यति ठुल्ठुला थिए कि यति काली लाग्दा थिए कि मलाई लाग्छ यो जुनीमा मेरो समस्याको समाधान हुँदैन भनेर टाउको ठोकेर रुन्थे। धेरै भौतारे, धेरै दौडिए, थाके, हारे, अब सकिए भनेर बसेको अवस्थामा परमेश्वरको राज्यमा पुग्दै गर्दा, वचन सुन्दै गर्दा हिजो टाउको ठोकेर रुनी म आज छाती पिटेर हाँस्ने योग्यको सर्वशक्तिमान परमात्माले बनाउनु भएको छ। आज हामी खुसीको हाँसो हाँस्छौँ नि, चामल भए पो चामल सकिएछ 1 किलो दिनुहोस् भन्दा बजारमा सजिलै पाइन्छ, 1 किलो हाँसो दिनुहोस् भनेर पाइन्छ त? लौ न, मेरो साथी एकदम खुसी भएर दिनैभरि हाँसे, दिनैभरि हाँसे। होइन कति हाँस्यो तिमी, अलिकति हाँसो मलाई पनि देऊ, लिन मिल्छ? त्यही भएर जति हाँस्छौँ आफूभित्र छ कि छैन, दिल खोलेर हाँस्नुहोस्। सत्य कुरालाई अठोट गरेर भन्न सिक्नुहोस्, दरिलो भएर भन्न सिक्नुहोस्, सत्य बाटो हिँड्न सिक्नुहोस्। तपाईलाई परमात्मा परमेश्वरले हाँसो, खुसी, आनन्द सब चिजले भरिपूर्ण पार्नुहुनेछ। आज हामी खुसी भएर हाँस्छौँ नि, कसैले दिएर हाँसेको हो त? यही भित्र थियो, आफैसँग थियो त्यो हाँसो। हिजो आँसुमा परिवर्तन थियो भने आज परमेश्वरको वचनले हाँसोमा परिवर्तन गराइदिनु भएको छ। हाँस्न सक्ने, सहन सक्ने शक्ति, सामर्थ्य सब चिज ईश्वरले दिनुभएको छ। त्यही भएर हामी चिन्ता नगर्नुहोस् है। कुनै पनि दुःख कष्ट समस्या आउँछ, तपाईले चिन्ता नगरिकन नझर्किकन दिनुहुने परमेश्वरलाई प्रार्थना गरेर माग्नुहोस्, विश्वास बढाउनुहोस्। छिनको छिनमै त्यो दुःखलाई गवाईमा परिवर्तन गर्ने ईश्वर तपाई हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। यो वचनलाई बुझ्ने कोसिस गर्नुहोस्। बुझ्नु भएको छ कि नै वचन? हामी परमेश्वरको राज्यमा आएर यो वचनलाई बुझेपछि हामी भन्छौँ, हे ईश्वर दिनुहोस्, पिता म पीडित छु, म पीडामा छु। तपाईले तपाईको राज्यमा वचन सुन्दै तपाईको विश्वासलाई अगाडि बढाउँदै गर्दा तपाईले आशीर्वाद दिन्छु भन्नुभएको छ। पिता तपाईले आशीर्वाद दिनुहोस्, तपाईले आशीर्वाद दिनुहोस्, तपाईले आशीर्वाद दिनुहोस् भनेर हामी विश्वास बोकेर हिँड्छौँ। परमेश्वरले त्यो पुकार सुन्नुभयो। मेरो सन्तानले मलाई विश्वास गरेको छ, मसँग आशीर्वाद मागेको छ, म आज मेरो सन्तानलाई जसरी पनि जुनसुकै योजनाले पनि उसको जीवनमा उन्नति हुने आशीर्वाद दिन्छु। सर्वशक्तिमान परमात्माले सोच्नुभयो, सधैँ चाहिँ मेरो सन्तान यही बाटोबाट आउँछ, यही पुलबाट आउँछ, परमात्मालाई थाहा छ। अब यो पुलको छेउमा मेरो सन्तानले मागे भएको चाहिँ उसको जीवन परिवर्तन गराउन, उसको विश्वास अझ मजबुत बलियो बनाउन मेरो सन्तान आउने पुलमा म हिराको हार राखिदिन्छु। उसले मागेको छ, मसँग विश्वास पनि गरेको छ। जब सर्वशक्तिमान परमात्माले उसको पुकार सुनेर ऊ आउने बाटोमा हिराको हार राखिदिनु भयो, जब शैतान आत्मा बाटो भयो, उसको आशीर्वाद यही छ, सधैँ सरासर त्यो पुलतिर हेर्दै हिँड्दै आउने मान्छेको आत्मामा जुन दिन हिराको हार छ, आज म खोइ यो आँखा चिम्लेर पुल तर्न सक्छु कि सक्दिनँ होला त। ईश्वरले त्यहाँ आशीर्वाद राख्नु भएको छ उसको मनमा, यो पुलमा आज म आँखा चिम्लेर पार गर्न सक्छु त, हेरौँ न त। फुत्त आँखा चिम्लेर छाम्दै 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 पुल पार गर्यो। ईश्वरले राखेको आशीर्वाद उसले देखेन, दिए, पाएन। हामी माग्छौँ ईश्वरसँग आज यो दिनुहोस् त्यो दिनुहोस्, दिएपछि ढुक्क भएर एक स्थानमा बस्न सिक्नुहोस्, परमेश्वरको वचनमा बाँधिन सिक्नुहोस्। त्यसै गरी हामीलाई कसैले भन्छन् त्यहाँ हुँदैन उता जाउँ त भनेर उता भड्काएर लगिन्छ। आशीर्वाद पाउनु बेला हामी जसरी त्यो मान्छे पुलको हिरालाई छोडेर गएको थियो, हामी उतातिर दौडिन्छौँ। अनि आशीर्वाद उतातिर, ईश्वरले आशीर्वाद यहाँ राख्नु भएको छ, उता दौडेर पाइयो। अनि आएर त्यही मान्छेले के गर्छन्, ईश्वरको निन्दा गर्छन् कि म जुटेको 2 वर्षको 3 वर्ष भयो, खोइ त मेरो जीवनमा उन्नति, खोइ त मेरो जीवनमा आशिष। आशिष पाउने बेला त आँखा चिम्लियो, आशिष यता छ उता दुगुरियो, अनि निन्दा कसको गर्ने? सर्वशक्तिमान परमात्माको हो। कतै हाम्रो बानी पनि यस्तो छ भने परमात्मा परमेश्वर जुन ईश्वर तपाईँलाई मैले विश्वास गरेर एउटा दरी र खुट्टा टेकेको छु, त्यो खुट्टामा कदापि अन्धविश्वासले धर्मराउन दिने छैन। सदा सर्वदा दृढ विश्वास तपाईमाथि गर्छु, तपाईसँग आशीर्वाद नपाए जेलसम्म गर्छु भनेर जब तपाई ढुक्क भएर ईश्वरको आशिषलाई एक स्थानमा कुर्नुहुन्छ नि, ईश्वरले तपाई कुरेर बसेको हातमा फुत्त आशीर्वाद दिनुहुन्छ। यति कुरा लेखेर राख्नुहोस्। यो आशीर्वाद हामीसँग थिएन, यो विश्वास हामीसँग थिएन भने हामी तपाईहरू पनि बिचरा वचन खान पाउनु भएको छैन होला, काम व्यस्तताले गर्दा सधैँ दिन जुट्न पाउनु भएको छैन होला। आज हामी जसले परमेश्वरको वचनको स्वाद चाखेका छौँ, उहाँबाट उन्नति पाएको छौँ, उत्साहित भएका छौँ, हामी सम्पूर्ण मिलेर उहाँहरूलाई पनि हामी जस्तै आशीर्वाद मिल्ने परमेश्वरले योग्यको बनाउनु पर्छ भनेर परमेश्वरको वचनको लागि ईश्वरले खटाउनु भएको, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर मलाई आशीर्वाद आउँदैन होला, म जस्तो दुखीलाई पाउँदैन होला, मलाई छैन होला। जब यो मन बनाउनुहुन्छ तपाईँले आशीर्वाद पाउनुहुन्न। म परमेश्वरको राज्यमा विश्वासले आएको छु। जसरी अरू सर म्यामहरूले आशीर्वाद पाउनुभयो त्यसै गरी मैले पनि पाउन पर्छ, पाउँछु पाउँछु भन्ने विश्वासले तपाईँले एक दिन आशीर्वाद पाउनुहुन्छ भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति वचन बोली चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।